आज हामी सिभोक थानामा आएर, आउटपोस्टमा आएर यहाँको बडाबाउलाई हामीले अस्ति जुन चाहिँ एसपी साहबलाई पठाएको थियौँ थ्रु खरसाङ एडिसनल एसपीको मार्फत, यो एरियाहरू सिभोक र सुकुना चाहिँ सिलगढी कमिसनरेटमा जानु हुँदैन, किनभने एउटा शहीदको रगतले यो एउटा डिमार्केसन गरिएको यो एउटा सेन्टिमेन्टल इस्यु हो हाम्रो, र यो चाहिँ सिलगढीमा गाभिनु हुँदैन। बरु सुकुनालाई चाहिँ एउटा फुल फ्लेजेड थाना बनाइयोस् र सुकुनादेखिको लिएर बाहिर जिटी एरियादेखिको बाहिर जतिवटा नजिकको एरियाहरू छ, जस्तै मेथीबारी सालबारीदेखिको लिएर तल पञ्चनदीसम्म यो एरियाहरूलाई बरु सुकुना थाना अन्तर्गतै हालिदिनु भयो भने राम्रो हुनेछ भनेर हामीले जुन चाहिँ एउटा डेपुटेसनहरू एसपीलाई दिएको थियौँ र त्यसकै कपी आज यहाँका भाइहरू कालीझोडाका यहाँका गोजमुमोका भाइहरूलाई लिएर सुकुना सम्पूर्ण ब्लक कमिटीहरू लिएर आज हामीले यहाँ ओसी साहबलाई दियौँ सिभोकमा। र अघि एउटा खुसीको कुरो छ, अघि सुकुनाको आउटपोस्टका ओसी सरले भन्नुभयो हामीलाई कि मोटामोटी एसपीले सकारात्मक पहल गरेर हाम्रो पक्षमा कि यो एरिया चाहिँ चुँडिनु हुँदैन, जिटिए एरियादेखि बाहिर चुँडेर जानु हुँदैन, कमिसनरेटमा जानु हुँदैन भनेर एसपी साहबले पनि एकदम सकारात्मक पहल गरिसक्नु भएको छ, पत्रचार गरिसक्नु भएको छ भन्ने एउटा खुसीको खबर हामीलाई दिनुभएको छ। र यही च्यानलको माध्यमबाट म एसपी दार्जिलिङलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एडिसनल एसपी र सम्पूर्ण सबै प्रशासनिक जति पनि अधिकारीहरू छन् उहाँहरूले जसले यो सकारात्मक पहल गर्नुभयो गोजमुमोको तर्फबाट म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र साथसाथै हाम्रा सम्माननीय अध्यक्ष विनय तामाङज्यू र हाम्रा जेनरल सेक्रेटरी अनित थापाज्यू दुवै यसमा लागि परेका छन् र हिजो राति पनि 10 बजी राति पनि उहाँहरूको प्रशासनिक बैठकहरू भइरहेको थियो र त्यति बेला पनि वाद विवाद उहाँसँग भएको छ र हामीले मोटामोटी राम्रो सिग्नललाई पाइरहेको छौँ र आशा छ, आशा मात्रै छ होइन, भरोसा छ कि यो एरियाहरू चाहिँ चुडिएर कमिसनरेटमा जाँदैन भन्ने हामी पूर्ण आशामा हामी लागि परेको छौँ। आशा र भरोसा छ चेयरम्यान र भाइस चेयरम्यानप्रति र प्रशासनपट्टि पनि हामी धन्यवाद अघि नै मैले दिइसकेको छु। र यसै सन्दर्भमा आज सुकुनामा पनि पोस्टरिङहरू गरियो र यहाँ सिभोकमा पनि आज पनि पोस्टरिङहरू भइरहेको छ। लगातार हाम्रो धारावाहिक कार्यक्रमहरू भइरहेका छन् र हामी ढुक्कै छौँ यो एरियाहरू उता गाभिएर जाने छैन भन्ने हामी 100% ग्यारेन्टी, हामी ग्यारेन्टीको साथमा हामी भन्न सक्छौँ। र यसको निम्ति
भनेपछि यो सेवक जुन क्षेत्र र यो जुन सुकना थाना छ त्यो चाहिँ सिलगढी कमिसनरेटमा जाँदैन भन्ने तपाईँ आशावादी हुनुहुन्छ?
आशावादी मात्रै होइन, भरोसामा हामी छौँ, किनभने जुन प्रकारले चेयरम्यान र भाइस चेयरम्यानले जुन प्रकारले पहल गर्नुभएको छ है, उहाँहरूको लेभलमा उहाँहरूले नै गरिरहनु भएको छ, हाम्रो लेभलमा हामीले नै गरिरहेका छौँ। र यस प्रकारले गर्दाखेरि आज मात्रै सुकुनामा जुन चाहिँ सुकुनाको आउटपोस्टका ओसीले जुन चाहिँ भन्नुभयो र अब उहाँको एसपीले, दार्जिलिङ एसपीले सकारात्मक पहल कि यो एरियाहरू चाहिँ यसरी जानु हुँदैन भनेर दिनुभएको छ भनेर अघि भर्खरै सुकुनामा मात्रै जान्न आयो र यसले हामी 100% हामी ग्यारेन्टेड, अब यो एउटा ओसीले भनेको कुरा झुटो त हुने कुरा प्रश्नै आएन र प्रशासनिक रूपले जुन प्रकारले पहल गरिँदैछ र यसको निम्ति चाहिँ अब 100% यो एरिया चुडेर जाँदैन भन्ने हामी 100% ग्यारेन्टी हामी दिन सक्छौँ।